चर्चामा स्वागत छ। म सुमन ढुङ्गाना। दर्शकवृन्द, मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन हाम्रो मुखैमा आइसकेको छ। अब त्यो दिनमा मतदान गरेर आफूलाई विजयी गराउनका लागि उम्मेदवारहरू कम्मर कसेर लागेका छन् र मतदाताहरू पनि कुन उम्मेदवारका एजेन्डा कस्ता छन् र कुन उम्मेदवारलाई विजय गराउने भनेर उनीहरू त्यो खालको मनस्थितिमा तयारीका साथ बसिरहेका छन्। यो पटक देशभर खास गरी एउटा सत्तारूढ गठबन्धन र अर्को नेकपा एमाले र विभिन्न राजनीतिक दलहरूको तालमेलका दुई गठबन्धन बीचको प्रतिस्पर्धा हुनेछ। त्यो कारणले गर्दा कुन दलको हैसियत के हो भनेर आम जनताले थाहा पाउने छैनन् अथवा जनतामा कुन दलको हैसियत भनेर रिजल्ट आउने छैन, गठबन्धनको हैसियत के हो भन्ने खालको हुनेछ। नेपाली कङ्ग्रेसले 79 ठाउँमा आफ्ना उम्मेदवारहरू खटाएको छैन, जहाँ समाजवादी, नेकपा समाजवादी र माओवादी केन्द्रलाई भाग छुट्याएको छ भने एमाले पनि कतिपय ठाउँमा आफ्नो विचारै नमिल्ने राप्रपा र जसपासँग चुनावी तालमेल गरेको छ। र चुनाव चर्चाको अभियानलाई लिएर यति बेला हामी बाँकेमा छौँ र बाँकेको प्रतिनिधि सभा निर्वाचन क्षेत्र नं.३ क का प्रदेश सभाका उम्मेदवार नेकपा एमालेका तर्फबाट रत्न खत्री यति बेला हामीसँग प्रत्यक्ष हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
जताततै गठबन्धनै गठबन्धन, तपाईँ चाहिँ अलिकति भाग्यमानी हो क्या? यो तपाईँको क्षेत्रमा माओवादीको उम्मेदवारलाई चाहिँ गठबन्धनले अस्वीकार गरेर स्वतन्त्र उठेका उम्मेदवारलाई गठबन्धनले हाम्रो उम्मेदवार भनिदिएको छ। त्यो भनेको त दुईटा गठबन्धनका दुईटा उम्मेदवार जस्ता देखिए। सबैतिर गठबन्धन एक भएर नि एमालेलाई सिद्ध्याइदिने हो भनेर हिँडिरहँदा त्यहाँ चाहिँ गठबन्धन टुक्रा परेको हिसाबले तपाईँ अलिक भाग्यमानी हो।
भाग्यमानी त नभनौँ, अब यो गठबन्धनै हुँदा पनि जनताले आफ्नो प्रतिनिधिका रूपमा अब रत्न खत्री हो भनेर सोचिसकेका थिए। जतिखेर नेकपा एमाले मलाई प्रदेश सभाको सदस्यका रूपमा उम्मेदवारका रूपमा फैसला गर्यो, त्यतिखेर त्यो निर्वाचन क्षेत्रका जनताले अब हाम्रो मनको प्रतिनिधि रत्न खत्री हो, मक्सिर 4 गते हामी मतको प्रतिनिधि बनाउँछु भनेर त्यो पहिले नै मेरो उम्मेदवारी घोषणासँगै जनताको मनोविज्ञान बनिसकेको थियो। अब माओवादीभित्र खास गरी गठबन्धनभित्र जे खिचलो छ त्यो अब यो सत्ता गठबन्धन के कुराले बनेको हो, के उद्देश्यका साथ बनेको हो भन्ने कुरा चाहिँ मेरो निर्वाचन क्षेत्रको किचोले देखिन्छ। केवल यो गठबन्धन सत्ता स्वार्थका लागि केही निश्चित व्यक्तिहरूले आफ्नो चाहिँ पदप्राप्तिका लागि यो गठबन्धन बनाएका हुन् भन्ने कुराको चाहिँ राम्रै प्रमाण मेरो निर्वाचन क्षेत्रमा त्यो खिचलो देखिएको छ। त्यो खिचलोले चाहिँ प्रकट गरेको छ। त्यो चाहिँ हाम्रो पनि त्यति धेरै त्यसप्रति सरोकारको विषय छैन, जनताको पनि त्यति सरोकारको विषय छैन। हामी हाम्रो चुनावको एउटा माहौल लिएर जनताका बिचमा गएका छौँ र जनता स्वस्फूर्त रूपले नेकपा एमाले निर्वाचित गर्ने गरी मनोविज्ञान बनाएर बसेका छन्।
गठबन्धनले त सिधै भनेको छ नि, केपी ओलीको साम्राज्य, केपी ओलीलाई हराउनको लागि हाम्रो गठबन्धन हो भनेर।
हो, अहिले नेकपा एमाले खास गरी केपी ओलीको नेतृत्वमा नेकपा एमाले नेपालको गरिबीलाई हराउन चाहन्छ, नेपालको अशिक्षालाई हराउन चाहन्छ, नेपालको बेरोजगारीलाई हराउन चाहन्छ। अब गठबन्धनका दलहरू चाहिँ एमालेलाई हराउन चाहन्छन्। यसको अर्थ के हो भन्दाखेरि एमालेलाई हराउँछु भन्नुको अर्थ नेपालको बेरोजगारीलाई जिताउने कुरा हो, नेपालको एमालेलाई हराउँछु भन्नुको अर्थ नेपालको अशिक्षालाई जिताउने कुरा हो, नेपाललाई हराउँछु भन्नुको अर्थ नेपाली जनताका मुर्छाएका सपनाहरूलाई फेरि मार्ने कुरा हो। त्यसकारण जनताले यो कुरा राम्रोसँग बुझेका छन् र मक्सिर 4 गतेको मन, आफ्नो मनको अभिमत मक्सिर 4 गते मत मार्फत प्रकट गरेर जतिसुकै ठुलो गठबन्धन बनाए पनि नेपाली जनताले नेकपा एमालेलाई केपी ओलीको नेतृत्वमा यो मुलुकको ठुलो पार्टी बनाएर सत्ता सञ्चालन गर्ने ठाउँमा पुर्याउँछन्। जनताका मनमा एमाले केपी ओली बसिसकेको छ। त्यसकारण यो गठबन्धनको प्रभावले नेकपा एमाले प्रतिको जनताको आकर्षणलाई रोक्न छेक्न सक्ने मैले सम्भावना देखिरहेको छैन।
फेरि उहाँहरूले त सिधै खुला रूपमा भनिरहनुहोस्, केपी ओलीलाई अथवा एमालेलाई फेरि जिताउनु भयो भने फेरि पटक पटक संसद विघटन भइरहन्छ।
अनि केपी ओलीले संसद विघटन गर्ने सन्दर्भमा चाहिँ एउटा परिस्थिति निर्माण थियो। त्यो परिस्थिति जतिखेर त्यो परिस्थितिले अब केपी ओलीले स्वयं भन्नुभएको छ दुईटा कुरा, एउटा राष्ट्रिय अखण्डताको रक्षा गर्नका लागि, एउटा पार्टीभित्रको विद्रोहलाई समाधान गर्नका लागि एउटा प्रधानमन्त्रीले एउटा आफ्नो अधिकार प्रयोग गरेर मैले संसद विघटन गरेँ भनेर उहाँले भनिसक्नु भएको छ। र नेकपा एमाले संसद विघटन गरिसकेपछि, संसद बिउजिसकेपछि यो 16-17 महिनाको अवधिमा गठबन्धनको सरकार छ, यसले नेपाली जनतालाई के दियो? 3 वर्षको अवधिमा केपी ओलीले नेतृत्व गरेको सरकारले जनतालाई के दिएको थियो? अहिले यो गठबन्धनको दलले जनतालाई के दिएको थियो? यही भाँड भैलो र जनताको के अरे समृद्धिको चाहना, जनताको सुशासनको चाहना, जनताको भ्रष्टाचार रहित देश बनाउने चाहनामाथि त आज बाँचिरहेको संसदले कुठाराघात गरिरहेछ। बाँचिरहेको संसदबाट निर्माण गरिएको सर्वोच्च अदालतको परमादेशबाट आएको सरकारले आज मुलुक हेर्नुहोस् त आर्थिक रूपले ठप्प छ। एउटा जनता बैङ्कमा जान्छ, बैंकले आज पैसा दिन सकिरहेको छैन। बजारमा हिजो 100 रुपियाँ पर्ने खाने तेलको मूल्य आज 200 परेको छ। जनताले मल पाएको छैन। जनताले हिजो 150मा खाने चिनी आज 200 पुगेको छ। हिजो 120मा हालेको पेट्रोल आज 200मा पुगेको छ। त्यसकारण यो दिन आउँछ भन्ने कुरा केपी ओलीले देखेरै नयाँ फ्रेस जनाधारका लागि जनताका बिचमा जान खोजेको कुरा त आज गठबन्धनको सरकार बनिसकेपछि यसले त केपी ओलीको त्यो कदम ठिक थियो भन्ने कुरा त प्रमाणित भयो नि त। त्यसकारण जनताले त भोगे नि त। यो भोगाइबाट जनता के निष्कर्षमा छन् भने केपी ओलीको त्यतिखेरको पुस 5 को कदम ठिक रहेछ, राष्ट्रका लागि ठिक रहेछ, जनताका लागि ठिक रहेछ भन्ने कुरा त गठबन्धनको 16 महिनाको यो सरकारले त प्रमाणित गरिदिएछ। त्यसकारण अब त्यो संसद विघटन गरे हो, त्यसकारण यसलाई चाहिँ भोट नदेऊ भन्ने कुरा अब त्यो पुरानो भयो, त्यो बिक्दैन नेपाली जनताका बिचमा।
जस्तै पछिल्लो समय यो युवा पुस्ताहरू पनि राजनीतिमा आउने क्रम बढ्दो छ र स्वतन्त्र उम्मेदवारी दिएर जुन स्थानीय तहको निर्वाचन पछाडि अहिलेसम्म आउँदाखेरि हुन त तपाईँ पनि एउटा युवा उम्मेदवारै हुनुहुन्छ, त्यसले चाहिँ यो राजनीतिक दलहरूलाई कतिको चुनौती दिएको छ?
अनि स्थानीय तहको निर्वाचनमा चाहिँ अब स्वतन्त्रहरूले जित्ने कुरा स्वाभाविक हो, त्यो स्थानीय सरकार हो, त्यहाँ गएर त्यसले नीति निर्माण गरेर बजेट परिचालित गरेर काम गर्न सक्ने एउटा स्थिति त बन्ला नै। तर प्रदेश र सङ्घको निर्वाचनमा चाहिँ स्वतन्त्र उम्मेदवारीको कुनै अर्थ रहँदैन, किनकि यो नीति निर्माण गर्ने कुरामा के अरे संसदमा बहुमत पुर्याउनुपर्छ, बहुमत प्राप्त दलले सरकार चलाउनुपर्छ, त्यो सरकारले नीति निर्माण गर्ने कुरा हो, बजेट विनियोजित गर्ने कुरा भयो हुनाले यो निर्वाचनमा स्वतन्त्रको त्यति हावा चल्छ लाग्छ मलाई त्यस्तो लाग्दैन। तर एउटा कुरा चाहिँ के चाहिँ सत्य हो भन्दाखेरि राजनीतिक पार्टी र नेताहरूप्रतिको जनताको एउटा वितृष्णाको सङ्केत चाहिँ हो, मोर्निङ सो the days भन्छ नि, त्यो कुरा चाहिँ हो। त्यसकारण जनताको के गुनासो छ राजनीतिक पार्टी नेताहरूप्रति भन्ने गुनासोलाई ठिक ढङ्गले राजनीतिक पार्टी नेता र राजनीतिक पार्टीले प्रस्तुत गरेका उम्मेदवारहरूले जनताको त्यो मनोविज्ञानलाई प्रतिनिधित्व नगर्ने हो भने भोलि छिटफुट त्यस्ता घटनाहरू, त्यस्ता स्वतन्त्र मान्छेहरू निर्वाचित हुने स्थिति त बन्ला। तर सिङ्गो मुलुक सञ्चालन गर्नका लागि फेरि राजनीतिक पार्टी चाहिन्छ। राजनीतिक पार्टी भन्दा पनि पार्टी मध्येबाट पनि असल राजनीतिक पार्टी चाहिने भावनाले अहिले स्वतन्त्र मान्छेहरू त्यसको नीति निर्माण गर्ने कुरामा कुनै प्रभाव जनाउन नसक्ने भावनाले जनताले स्वतन्त्र मान्छेहरूलाई भोट हाल्ने सम्भावना मैले चाहिँ देखिरहेको छैन।
जस्तै यो देश अहिले वृद्ध अथवा उमेर पाका उम्मेदवारहरूलाई, पार्टीका नेताहरूलाई हराऊ भनेर नो not eigen, अनि तपाईँहरू पनि कहिलेसम्म त्यही केपी ओलीलाई मात्रै बोकेर हिँड्ने, किन त्यस्तो खास?
आज समकालीन नेपालको राजनीतिक नेताहरूमध्ये केपी ओली सर्वोत्कृष्ट हुनुहुन्छ, नम्बर 1। नम्बर 2, नेपालको समृद्धिको यात्रालाई अगाडि बढाउने भिजन सन्दर्भमा हेर्ने हो भने केपी ओली एउटा भिजनरी नेता पनि हो। नम्बर 2, आजको युवा पङ्क्तिले जे कुराको जे टेक्नोलोजी त्योभन्दा बढ्ता केपी ओलीले आज टेक्नोलोजीको साक्षात्कार गर्नुभएको छ र उमेरले केपी ओली केही बुढो देखिए पनि उहाँका योजना, सोच, दृष्टिकोण र क्रियाशीलताले केपी ओली आज पनि युवा हो। त्यसकारण हामीले केपी ओलीलाई भावी प्रधानमन्त्रीका रूपमा अगाडि बढाइरहेका छौँ। सँगसँगै केपी ओलीले अर्को के कुरा गर्नुभएको छ भन्दाखेरि नेकपा एमाले सङ्घमा होस् वा प्रदेशमा दिएका उम्मेदवार हेर्नुहुन्छ भने 40, 45, 50को सेटबेरीमा भएका बहुसङ्ख्यक युवाहरूलाई उम्मेदवार बनाएर नेकपा एमाले युवा पुस्तालाई राजनीतिको मूल प्रवाहमा नीति निर्माण गर्ने थलोमा ल्याउन खोजिरहेको छ भनेर सन्देश दिएको छ। आज कङ्ग्रेसले दिएका उम्मेदवारहरू र एमाले दिएका उम्मेदवारहरूको बिचमा तपाईँले कम्पेयर गर्नुहुन्छ, तुलनात्मक रूपमा हेर्नुहुन्छ भने आज सबैभन्दा बढी नयाँ अनुहार र युवाहरूलाई यो चुनावमा मैदानमा होम्ने काम नेकपा एमाले गरेको छ। केपी ओली उमेरले बुढो हुनुहुन्छ, क्रियाशीलताका हिसाबले, भिजनका हिसाबले, सोच्ने हिसाबले देशलाई युवा हुनुहुन्छ र प्रदेश र सङ्घमा अरू युवा पुस्तालाई चाहिँ उहाँले जसरी कमान्ड गर्नुभएको छ, केपी ओलीको अनुभव, क्रियाशीलता, भिजनरी लिडरसिप र युवा मैत्री उहाँका सोच र दृष्टिकोणसहित आजको युवा जुन उम्मेदवारहरू यिनीहरूको बिचको समायोजनले नै यो देश बन्न सक्छ, देश बन्छ, हामी बनाउँछौँ भन्ने कुरा चाहिँ हाम्रो आत्मविश्वास छ। जनताले त्यसकारण हामीलाई साथ अनि एक प्रकारको निधो गरिसक्नु भएको छ।
जस्तै तपाईँ यहाँको पार्टीको जिल्ला सचिव पनि हुनुहुन्छ र यहाँ बाँकेमा चर्चा आएअनुसार तपाईँको दाबी प्रतिनिधि सभाका लागि थियो भनिएको छ र तपाईँ एउटा के त्यो प्रतिनिधि सभाको लागि असक्षम भएर प्रदेश सभामा दिए हो त?
त्यस्तो होइन। अब मैले दाबी पार्टीको जिल्ला अध्यक्ष र मेरो दुवैको दाबी र सिफारिस प्रतिनिधि सभामा चाहिँ हामी दुईटाको सिफारिस गएको थियो। लिडरसिपले हेर्ने सन्दर्भमा पार्टी अध्यक्षले मभन्दा अलिक बढी भोट ल्याउन सक्नुहुन्छ होला, रत्न खत्रीभन्दा बढी भोट चाहिँ पार्टी अध्यक्षको आउँछ होला। त्यसकारण रत्न र पार्टी अध्यक्षलाई सङ्घमा चलाउँदाखेरि त्यो कम्बिनेसन पनि मिल्छ र त्यसले चुनाव जित्न सजिलो हुन्छ भन्ने लिडरसिपले त्यसलाई अध्ययन गर्यो। त्यसको आधारमा मलाई प्रति मेरो कुनै गुनासो पनि छैन। म अयोग्य साबित भएर पनि होइन, अध्यक्ष र सचिवको कम्बिनेसनमा मिलाउने हो भने चुनाव झन् सजिलो गरी जित्न सकिन्छ भन्ने पार्टीले गरेको निर्णय हो। त्यो निर्णयलाई मैले सहज स्वीकारेँ, जनताले स्वीकारे, कार्यकर्ताले स्वीकारे र त्यो अनुसार हामी चुनावी मैदानमा अगाडि बढेका छौँ।
जस्तो अघि केपी शर्मा ओलीलाई भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेका छौँ भन्दा वा अहिलेका प्रचार प्रसारहरू हेर्ने हो भने नेकपा एमाले सिधै सरकार, मक्सिर सरकार, ओली सरकार भनेर प्रचार प्रसार गरिरहेछ। केन्द्रमा त्यसो गरिरहँदा प्रदेशहरूमा किन भावी मुख्यमन्त्रीहरूले अगाडि सार्न सकेन?
अब प्रदेश हामीले मूलत केन्द्रीय सरकारका रूपमा, केन्द्रीय सरकारको प्रधानमन्त्रीका रूपमा कमरेड केपी ओलीलाई अगाडि सार्यौँ। प्रदेश सरकारको सन्दर्भमा अब एउटा कुरा के हुन्छ भने समकालीन हुँदा अहिले नै फलानु भनिदिँदाखेरि एकले अर्कोलाई नस्वीकार्ने, त्यसले भोलिको परिणामलाई चाहिँ तलमाथि पार्ने स्थिति हुन सक्छ।
आकाङ्क्षी बढी भएर होला,
समकालीन नेताहरूको व्यवस्थापन उपयुक्त समयमा उपयुक्त तरिकाले गर्नुपर्ने भएको हुनाले अहिले नै मुख्यमन्त्रीहरू सार्वजनिक त्यो चाहिँ सत्य हो र त्यो कारणले गर्दा मुख्यमन्त्रीहरूको घोषणा नगरिएको कुरा सत्य हो।
भित्रभित्र योजना त होला नि।
पार्टीका सिनियर नेताहरूमध्ये संसदीय दलको नेता बन्नुहुन्छ, संसदीय दलको नेता बनिसकेपछि मुख्यमन्त्री त बनिहाल्नुहुन्छ। त्यो चाहिँ हामी सहजतापूर्ण ढङ्गले सहज उपयुक्त व्यक्तिको उपयुक्त ठाउँमा व्यवस्थापन गर्ने गरी पार्टी अगाडि बढ्छ र हामी त्यो ढङ्गले अगाडि बढ्छौँ।
अथवा अखिल हुँदै बिस्तारै बिस्तारै राजनीति गर्दै पार्टीमा क्रियाशील भएर यो क्षेत्रमा खटिरहँदाखेरि यहाँका मतदाताहरूका समस्या के छन्, उनीहरूका माग के छन्, तपाईँका चुनावी एजेन्डाका लागि अथवा तपाईँको निर्वाचन क्षेत्रका लागि?
मेरो निर्वाचन क्षेत्रमा मूलत 3-4 वटा समस्याहरू छन्। एउटा बेरोजगारीको समस्या सबैभन्दा ठुलो छ, एउटा अशिक्षाको सबैभन्दा ठुलो कुरा छ, अर्को कुरा चाहिँ तपाईँको अव्यवस्थित बसोबासी र सुकुम्बासी जनताको समस्या छ र अर्को खास गरी मानखोला नदी, त्यसपछि गएर जेठी नाला र किरण नालाको कटानद्वारा जनताको जमिन बालुवामा परिणत, यी समस्याहरूलाई समाधान गर्नका लागि मैले जनतालाई अपिल गरेको छु। लुम्बिनी प्रदेश स्तरीय तपाईँको चाहिँ नेपाल सरकार केपी लुम्बिनी प्रदेश स्तरीय औद्योगिक क्षेत्र मेरै निर्वाचन क्षेत्रमा निर्माण गर्ने तत्कालीन सरकार केपी ओली सरकारले घोषणा गरेको छ। मैले मेरो प्रतिबद्धतामा के भनेको छु भने त्यहाँ जनताको बसोबासको व्यवस्थापन गर्दै त्यो करिबन करिबन 200-250 त्यो औद्योगिक क्षेत्र सञ्चालन गरेर 5-10 हजार मान्छेहरूलाई रोजगारीको सिर्जना गरेर मेरो निर्वाचन क्षेत्रभित्र त्यो औद्योगिक क्षेत्र निर्माण गरेर त्यहाँ 5-7 हजार व्यक्तिको रोजगारीको ग्यारेन्टी गर्ने कुराको मैले आफ्नो एजेन्डा बनाएको छु र त्यो बेरोजगारीको समस्यालाई त्यो औद्योगिक बस्ती र घरबासको व्यवस्थापनसँगै त्यो औद्योगिक क्षेत्रको निर्माण गरेर त्यहाँ रोजगारीको सिर्जना गर्ने गरी मैले सोचेको छु। मेरै निर्वाचन क्षेत्र नेकपा एमालेका अहिले महासचिव शङ्कर पोखरेल, तत्कालीन लुम्बिनी प्रदेशका मुख्यमन्त्री कमरेड शङ्कर पोखरेल हुँदाखेरि लुम्बिनी विश्वविद्यालय त्यहाँ बन्दैछ, त्यसको भिसी रजिस्ट्रारको कार्यालय सञ्चालन भएको छ र मेरो कार्यकालभित्र त्यो विश्वविद्यालय सञ्चालनमा ल्याएर यहाँ र शिक्षाको उज्यालो छर्ने गरी त्यो एजेन्डा मैले बोकेर अगाडि बढिरहेको छु भने तेस्रो कुरा चाहिँ मानखोला, किरण नाला र नालाको कटानलाई तटबन्धनको व्यवस्था गरेर त्यो नीति निर्माण गरेर राज्यलाई एउटा छुट्टै चाहिँ मानखोला तटबन्धन गुरु योजना सहितको एउटा योजना बनाएर त्यो मानखोला, जेठी नाला र किरण नालाको कटानबाट जनताको जमिनलाई रोक्ने कुरा मेरो तेस्रो प्रतिबद्धता छ। र चौथो कुरा चाहिँ आज धेरै युवा साथीहरू मैदानको अभावमा, जिम क्लबको अभावमा कतै दुर्व्यसनतिर लाग्ने हुन् कि भन्ने चिन्ता छ र त्यसकारण मेरो निर्वाचन क्षेत्रमा अलि राम्रा आधुनिक टाइपका खेल मैदानहरू निर्माण गरेर, जिम क्लबहरूको निर्माण गरेर युवा साथीहरूलाई बचेको समय, आफ्नो काम सकेर बचेको समयमा ती युवा साथीहरू त्यहाँ गएर गेम खेलाउन्, त्यहाँ गएर क्लबमा आफ्नो जिम गराउन् र आफूलाई स्वच्छ र त्यो कामको मैले अगुवाई गर्ने कुरा गरिरहेको छु। र अर्को कुरा मेरो निर्वाचन क्षेत्रमा खानेपानीको समस्या छ, त्यहाँ चाहिँ शुद्ध र स्वच्छ खानेपानीको व्यवस्था गरेर जनतालाई शुद्ध र स्वच्छ खानेपानी गर्ने मैले यी 3-4वटा मूलत र ठुला एजेन्डाहरू मैले बोकेर जनताको अभिमतको अपेक्षा गर्दै म जनताको बस्तीमा छु।
तपाईँले यति धेरै अहिले त्यहाँको जिमखाना अथवा खेल मैदान, किसानलाई पानीका समस्या, यत्रा समस्याहरू बताइरहँदा फेरि अघि त्यत्रो 3.5 वर्ष केपी शर्मा ओलीको सरकार थियो, त्योभन्दा अगाडि बेला त्यो पनि त्यति बेला केपी शर्मा ओलीको सरकार थियो होइन? यी सामान्य कुराहरू चाहिँ त्यति बेला किन भएन? त्यसको लागि अहिले त खत्री चाहिने किन?
एउटा कुरा के रहेछ भन्नुहुन्छ भने हाम्रो विडम्बना के रहेछ भन्दाखेरि हामी जति यहाँबाट निर्वाचित प्रतिनिधिहरू हामीले पठायौँ ती मान्यको पहुँच सिंहदरबारभित्र छिरेन र प्रदेशमा जति पठायौँ तिनको पहुँच सिंहदरबारभित्र छिरेन। के विकास कोषका नाममा आउने बजेटले मात्रै 5 वर्ष पुरा गर्ने काम पहिला निर्वाचित प्रदेश र सङ्घका सांसदहरूले गरे। आउँदा योजनाहरूलाई त्यहाँभित्र छिराउन सकेनन्। योजना नै भित्र नछिरिसकेपछि तपाईँको बजेट विनियोजित हुने कुरा त झन् सम्भवै थिएन। त्यसकारण मेरो के हो भने म सिंहदरबारमा, यद्यपि म प्रदेश सभाको सदस्य छु, मेरो पहुँच सिंहदरबारभित्र पनि छ, मेरो पहुँच प्रदेश सभाभित्र पनि छ। त्यसकारण भित्रबाट पनि योजनाहरू कसरी तर्जुमा गर्ने र बजेट विनियोजन गर्ने र सङ्घमा पनि योजनाहरू कसरी तर्जुमा गरेर सङ्घको बजेट पनि कसरी प्रभावित, मसँग योजनाहरू छ, मसँग त्यो पहुँच छ र त्यो पहुँचलाई प्रयोग गरेर मैले अघि उठाएका समस्याहरू म इजिली मेरो 5, 4.5, 5 पुरा गरेर जनतालाई एक प्रकारले समृद्ध वा समृद्धिको यात्रातिर अगाडि बढिरहेको प्रदेशका रूपमा त्यसको विकास गर्न सक्छु भन्ने ममा विश्वास छ। र सिंहदरबार र प्रदेश सरकारभित्र पहुँच भएको मान्छेको आवश्यकता बोध भएको हुनाले अहिले जनताले त्यो पहुँच भएको मान्छे रत्न खत्री आउँदा यो बन्छ भन्ने विश्वास गरेका हुनाले मेरो उम्मेदवारी र त्यो उम्मेदवारीप्रति जनताको यसकारण समर्थन छ।
जस्तो तपाईँले यति सजिलो छ कि तपाईँको प्रदेशमा मेरो पहुँच छ, के अरे सिंहदरबारमा पहुँच छ, तपाईँको पार्टीले जिते त पहुँच छ, यदि जितेन भने त
पार्टी पहिलो कुरा त नेकपा एमाले जित्छ, प्रदेश सरकार सङ्घको सरकारको नेतृत्व नेकपा एमाले गर्छ, यो जनता विषयलाई चाहिँ प्रकट गरेका छ। बाइदवे जनताले त्यो ढङ्गको नेकपा एमालेलाई दिएनन् र सरकार अर्काको पार्टीको बन्यो भने पनि बजेट कसरी निर्माण हुन्छ, योजनाहरू कसरी छनौट हुन्छन्, योजनाहरूमा बजेट कसरी विनियोजित हुन्छ भन्ने कुरा मलाई राम्रो प्रतिनिधिले ती विकासीय अड्डाका मन्त्रालयहरू विकासीय अड्डाहरूमा कसरी प्रभाव जमाएर ती बजेटहरू ल्याउनुपर्छ, सरकार अर्कै पार्टी पनि कसरी ल्याउनुपर्छ भन्ने मसँग त्यो योजना छ, त्योसँग मसँग त्यो ल्याकत छ, मसँग त्यो आत्मविश्वास छ। त्यो योजनासहित त्यो ल्याकतसहित म फरक पार्टीको कदम कदाचित सरकार बन्ने सम्भावना त अरू पार्टीको छैन, कदम कदाचित बनिहाल्यो भने पनि अरू पार्टीको सरकार बन्दा पनि म चाहिँ त्यो बजेट प्रभावित गर्न सक्छु। जनता सबै पार्टीका हुन्, जनता सबैका सरकार चलाउनेहरूले पनि बुझ्लान्, बुझेनन् भने त्यो ढङ्गले उनीहरूलाई पनि बुझाएर बजेट प्रभावित मेरो निर्वाचन क्षेत्रमा गर्ने गरी म त्यसको अगुवाई गर्न सक्छु र गर्छु।
भनेको अरू पार्टीको सरकार बन्यो भन्ने स्थिति रह्यो भने पनि तपाईँ चाहिँ जित्छु भन्ने दृढ सङ्कल्प छ।
होइन, म त अब जनताले मनको मत बक्सामा खसाल्न मात्रै बाँकी छ, यो म कुनै हौसिएर भनिरहेको छैन। आज जुन प्रकारका मेरा प्रतिस्पर्धीहरू आउनुभएको छ, एक सांसदमा टेस्टेड मन्त्री भएका मान्छेहरू फेरि प्रदेश सरकारका प्रदेश सभाको सदस्यका रूपमा मेरो प्रतिस्पर्धा हुनुहुन्छ। 5 वर्ष अगाडि जनताले नचिनेर मतदान गरे, नचिनेरै 5 वर्ष गएका मान्छेहरू अहिले मेरो प्रतिस्पर्धीका रूपमा आउनुहुन्छ। म आज प्रदेश सभाको सदस्यका रूपमा उम्मेदवार भएँ। म करिबन करिबन 66 सालदेखि त आजका मितिसम्म म यो 13-14 वर्ष त त्यहाँका जनताको विकास निर्माण, अड्डा अदालत, सुख दुःखमा सधैँ सहभागी भएको केटा हुँ, जनताको छोरा हुँ। त्यसकारण म हिजो प्रदेश सभाको सदस्य नबन्दा पनि सँग जोडिए, त्यहाँका जनताका जनजीविकासँग जोडिए, त्यहाँका जनताका पुलिस प्रशासनदेखि अड्डा अदालतमा हुने समस्यासँग जोडिए, त्यहाँका रिहाइसी समस्यासँग जोडिए, टोल टोलका समस्यासँग जोडिए। त्यसकारण म हिजो प्रतिनिधि नहुँदा पनि जनताका विकास निर्माणदेखि दुःख जोडिएको मान्छे हुँ र आज जनताले अभिमत जाहेर गरेर प्रदेश सभाको सदस्य म निर्वाचित हुँदा थप जनताका सुख दुःख र विकास निर्माण सजिलो हुन्छ भन्ने जनताले बुझेका छन्। त्यसकारण मसँग प्रतिस्पर्धा गरिरहेका मान्छेहरू इक्जाममा फेल भएका साथीहरू प्रतिस्पर्धीका रूपमा आउनुभएको छ। यो परीक्षामा म श्रेष्ठता हासिल गर्न सक्छु र यसले गर्छ र यसलाई पास गर्ने होइन, फर्स्ट डिभिजनमा यसलाई पास भनेर जनताले भनिसकेका छन्। चोक चौरामा जाँदाखेरि जनताले हाम्रो प्रतिनिधि अब रत्न खत्री नै हो, अहिले यो हाम्रो मनभित्र छ, हामी त्यसलाई व्यवहारमा प्रकट गर्छु भनिसकेका छन्। त्यसकारण म जित्ने हार्ने कुरा त म सम्भावनै देख्दिनँ। अब त्यो घोषणा हुन मात्रै क्षणमा म उपस्थित छु।
जस्तै यदि प्रदेशसभामा लुम्बिनी प्रदेशसभामा नेकपा एमालेको सरकार बन्ने स्थिति रह्यो,
त्यो त पार्टीको कुरा हो। टिकट मलाई पार्टीले दियो, टिकट मलाई पार्टीले दियो, अभिमत जनताले दिने हुन्।
दाबी त हुन्छ नि त एउटा आफ्नो।
थप जिम्मेवारी के दिने हो पार्टीले गर्ने हो। पार्टी सिस्टमभित्र व्यक्तिका इच्छा त पार्टीका निर्णयका अधीनस्थ हुन्छन्।
जनताले अभिमत दिएर जिताएको म प्रदेशसभाको सदस्य एउटा राम्रै पहुँच हुने ठाउँमा हामीले पठाएको प्रतिनिधि राम्रै पहुँचमा गरी देखिने गरी त्यो जिम्मेवारी मलाई पार्टीले दिनेछ र त्यो जिम्मेवारी बोकेर म जनताको बस्तीमा फर्किनेछु।
भनेको मन्त्रीको आकांक्षी हो तपाईँ।
त्यो जनताले, म प्रदेशसभाको सदस्य, जनताले देख्ने गरी एउटा पहुँचमा पुगेको देख्नेछन्, त्यो व्यवहारमा प्रकट हुन्छ।
जस्तै अब नेकपा एमाले एउटा गणतन्त्रको पक्षधर पार्टी होइन, राप्रपासँग मिलेको अनि जसपासँग मिलेको देख्दाखेरि यसले यो आफू जित्नलाई त भन्ने एउटा इस्टाब्लिस गर्दैन।
होइन, हामीले गठबन्धन गरेकै छैनौँ, काहीँ काहीँ हामीले तालमेल गरेको छौँ, स्थानीय आवश्यकता अनुसार तालमेल गरेका छौँ। नम्बर 2, आज पनि के प्रश्न होस् भने नेकपा एमाले धर्मनिरपेक्षताका पक्षमा छ, नेकपा एमाले गणतन्त्रका पक्षमा छ, नेकपा एमाले का पक्षमा छ, राष्ट्रिय प्रजातन्त्र पार्टी आज पनि राष्ट्रसभाका पक्षमा छ। राष्ट्रिय प्रजातन्त्र पार्टी र हाम्रो कुरा उठे नेपालको राष्ट्रियताको संरक्षण र सम्वर्धन गर्ने कुरा। तपाईँ जनताले मतदान गरेर निर्वाचित गरेका द्वारा निर्वाचित सरकार अदालतको अध्यादेशबाट फालिन्छ, कसको इन्ट्रेस्टमा फालिन्छ? जतिखेर त्यो सरकार, जतिखेर लिम्पियाधुरा, लिपुलेख र कालापानीको भूगोल समेटेर चुच्चे नक्सा प्रकाशित गरिन्छ त्यतिखेर केपी ओली फालिन्छ। जतिखेर यो नाकाबन्दी राष्ट्रका हित विपरीत छ, भारतले नाकाबन्दी फिर्ताले भनेर नाकाबन्दीका विरुद्ध हैसियतले नेकपा एमालेका अध्यक्ष केपी ओली जतिखेर लड्नुहुन्छ र नाकाबन्दीलाई परास्त गर्नुहुन्छ र चीनसँग पारवान सन्धि गरेर कहिले भारतले नाकाबन्दी नगर्ने गरी अर्को मुलुकको बाटो जब खोल्नुहुन्छ तब केपी ओलीको सरकार फालिन्छ। कसको इन्ट्रेस्टमा फालिन्छ भन्ने राष्ट्र र राष्ट्रियताका पक्षमा नेकपा एमाले उभिन्छ र नेकपा एमाले अगुवाई गरेको सरकारले राष्ट्र राष्ट्रियताका पक्षमा जब निर्णय गर्छ तब तब त्यो सरकार फालिनुपर्ने, कहिले अदालतको परमादेशद्वारा फालिनुपर्ने, कहिले अरू अरू कारणले फालिनुपर्ने बेला राष्ट्रवादी शक्ति राष्ट्रलाई जोगाउने कुरा, राष्ट्रिय सार्वभौमसत्तालाई जोगाउने कुरा, राष्ट्रको अखण्डतालाई जोगाउने कुरा र सिङ्गो नेपाली राष्ट्रियताको संरक्षण गर्ने सन्दर्भमा राप्रपा र हाम्रो यो एजेन्डामा चाहिँ कुरा मिलेको हुनाले हामीले चुनावको तालमेल गरेका हौँ, गठबन्धन गरेका होइनौँ। राष्ट्रियता जोगायौँ, राष्ट्र जोगायौँ भने सङ्घीयता जोगिन्छ, राष्ट्र जोगायौँ भने धर्मनिरपेक्षता रहन्छ। त्यसकारण एउटा गीत छ नि, नेपालै नरहे कहाँ पाली। त्यसकारण यो अहिले मङ्सिर 4 गतेको निर्वाचन एक प्रकारको जन्मसङ्ग्रह हो। राष्ट्रवादी शक्तिहरूले जित्ने कि राष्ट्रका विपक्षमा उभिनेहरू प्राप्तिका लागि राष्ट्रिय अखण्डता, राष्ट्रिय स्वतन्त्रता, राष्ट्रिय सार्वभौमसत्ताका विपक्षमा उभिनेहरूले जित्ने हो कि राष्ट्रिय सार्वभौमता, राष्ट्रियता र नेपाल राष्ट्रको संरक्षण र सम्वर्धन गर्ने र नेपाल राष्ट्रको लागि जित्ने हो भन्ने सन्दर्भमा अहिले दुईटा मनोविज्ञानको बीचमा यो प्रतिस्पर्धा भइरहेको बेला नेकपा एमाले राष्ट्रवादी शक्तिहरूलाई साथमा लिएर नेपालको राष्ट्रिय अखण्डताको रक्षा गर्न चाहन्छ, राष्ट्रिय सार्वभौमसत्ताको रक्षा गर्न चाहन्छ, राष्ट्रिय स्वतन्त्रताको रक्षा गर्न चाहन्छ। यो इस्युमा राप्रपासँग मिल्या हुनाले, यति इस्युमा मिल्या हुनाले हामीले चुनावमा तालमेल गरेका हौँ। अरू हाम्रा राष्ट्रिय प्रजातन्त्र पार्टी र हाम्रा बीचका विचार विमति दृष्टिकोणहरू हामीले अहिले यो चुनावभरिका लागि त्यसलाई एउटा पोकोमा बाँधेर राखेका छौँ। चुनावपछि हामी आफ्ना एजेन्डा बोकेर अगाडि बढ्छौँ। त्यसकारण राष्ट्रियताका सन्दर्भमा यो तालमेल भएको कुराप्रति जनताले अन्यथा प्रश्न गर्ने कुरा वा आलोचना टिप्पणी गर्ने परिस्थिति म चाहिँ देख्दिनँ।
त्यस्तै जसपा जसले केपी शर्मा ओली सरकारले विघटन गरेर संसद विघटन गरेको समयमा चाहिँ प्रतिगमन भयो, केपी ओलीले प्रतिगमन गरे भन्दै हिँडेको शक्तिसँग पनि मिल्दिने फेरि।
होइन, केपी ओलीले त्यसले त के प्रमाणित गर्यो जसपासँग हाम्रो तालमेलले भन्दा केपी ओलीले गरेको जे कदम थियो, उठाएको कदम, त्यो कदमका विरुद्धमा उभिएको शक्ति नेकपा एमालेसँग चाहिँ चुनावमा तालमेल गर्न आइसकेपछि त्यो कुरा केपी ओलीले उठाएको कुरा ठिक थियो भन्ने कुरा एउटा प्रमाणित भयो। अर्को कुरा नेकपा एमाले यो जसपासँग गर्न खोजिरहेको तालमेल के हो भने नेकपा एमाले हिमाल, पहाड, तराई र मधेसलाई जोड्न चाहन्छ। नेपालको राष्ट्रियताको बलियो बनाउने हो भने तराई, पहाड, हिमाल, मधेस जोडिनु पर्दछ भन्ने मनोविज्ञानका साथ केही केही ठाउँमा हामीले जसपासँग तालमेल गरेका हौँ कि राष्ट्रियता कहाँ छ, नेकपा एमाले कहाँ छ भन्दा मधेसमा भएका मधेसी जनताको पनि संरक्षण गर्न चाहन्छ, हिमालमा भएका जनताको पनि संरक्षण गर्न चाहन्छ, हिमाल, पहाड, तराई र मधेस जोड्न चाहन्छ भन्ने कुराको एउटा प्रमाण, एउटा व्यावहारिक प्रमाण नेकपा एमाले जसपासँग केही केही ठाउँमा तालमेल गरेर दिएको हो। तर सिङ्गो मुलुकभरि नेकपा एमाले एक्लै चुनाव लडिरहेछ, नेकपा एमाले कहीँ कतै गठबन्धन बनाएको छैन।
जस्तै अब यो अहिले के लाग्छ भने नि आरोप, त्यो जुन गुमेको भूभाग जुन समेटिएर नक्सा जारी गरियो त्यति बेला नेकपा एमाले मात्र गरेको त होइन, त्यति बेला त सम्पूर्ण दलहरू एकजुट भएर हिँडेका थिए। त्यसको लागि त सबै एक ढिक्का भएर सर्वसम्मत पारित गरेको हो त्यो भूभाग समेटिएको नक्सा जारी गर्दा। तर त्यसको ब्याज, त्यसको श्रेय एमाले मात्र लिएर त्यसरी प्रचार गरिरहेछ भन्छ नि।
हामी अब पञ्चायतकालका कुरा नगरौँ, बहुदल आइसकेपछि 48मा पनि संसद थियो, प्रधानमन्त्री थिए। 64मा त्यत्रो घनाघोर जङ्गलबाट आएको पुरै जनयुद्ध गरेर आएको त्यत्रो शक्ति संसदमा बहुमतसहितको थियो, संसद थियो, संविधान सभा थियो, प्रधानमन्त्री थिए, त्यो पनि ल्याउन सकेन। त्यो संसदमा नेकपा एमालेको आकार बलियो हुँदा अब चुच्चे नक्सासहितको चुच्चे नक्सा प्रकाशित गरेर संसदमा पेश गरिसकेपछि लाजले कतै जनताको समर्थन पाउन सकिने तर्फबाट केपी ओलीले नेतृत्व गरेको सरकारको तर्फबाट ल्याएको प्रस्तावमा हामी राष्ट्रवादी नै हौँ है, नाक जोगाउनका लागि मात्रै मान्छेले ल्याप्चे लगाएका थिए, सिग्नेचर गरेका थिए। त्यसको लिड त कसले गरेको थियो भन्दा एमाले गरेको थियो, एमालेको अध्यक्षको केपी ओलीले गर्नुभएको थियो। हिजो किन गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि चुच्चे नक्सा आएन? के त्यो बेला त्यो भूभाग नेपालको नक्साभित्र समेटिएको थियो त? किन पुष्पकमल दाहाल प्रधानमन्त्री बन्दाखेरि त्यो चुच्चे नक्सा प्रकाशित भएन? के त्यो बेला त्यो भूभाग नेपालको नक्सामा जोडिएको थियो त? थिएन। के 5 पटक प्रधानमन्त्री हुँदा त्यो चुच्चे नक्सा प्रकाशित गर्न सक्नु भएन? के त्यो बेला त्यो जमिन नेपालको थिएन वा त्यो नक्सामा त्यो जमिन समेत थियो र? त्यसकारण एउटा राष्ट्रवादी मान्छे, देशभक्त मान्छे मुलुकको प्रधानमन्त्री बन्दा मात्रै यो सम्भव हुँदो रहेछ। त्यो अघिल्लो पटक कुनै नेताले, नेपालका नेताले, तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले नाकाबन्दी उहाँकै पालामा सुरु भएको थियो, यो नाकाबन्दी हो भन्न त्यो नाकाबन्दी नै हो, यो नाकाबन्दी नहटाउने हो भने म अन्तर्राष्ट्रिय जगत चार्छु, अन्तर्राष्ट्रिय जगतलाई म भन्छु, लबिङ गर्छु र चीनसँग पारवान सन्धि गरेर बाटो खोल्छु भनेपछि मात्रै नाकाबन्दी हट्यो नेपालबाट।
अब अन्तिममा छौँ, जस्तै मध्य प्रदेश बाहेक सबै प्रदेशमा आफ्नो सरकार बनाएको एमाले त्यही एउटा संसद विघटनको केसले गर्दा सबै प्रदेशमा सरकार गुमाउनु पुग्यो, लुम्बिनी प्रदेश पनि गुमाउनु पुग्यो, जो शङ्कर पोखरेल अहिले पार्टीको महासचिव हुनुहुन्छ उहाँको सरकार थियो। र गठबन्धन भन्दा फेरि त्यो सरकार ढल्ने अवस्थामा रहेछ, अब पनि त्यही अवस्था सिर्जित हुन सक्छ या सक्दैन?
नेकपा एमालेको प्रश्न कुरा के हो भने अनुचित कुराका लागि सत्ता जोगाउने होइन, बरु सत्ता जान सक्छ। हामी सत्तादेखि सत्ताका लागि यो राजनीतिमा आएका होइनौँ। बलियो बनाउनका लागि, यो मुलुकको समृद्धिको यात्रालाई अगाडि बढाउनका लागि, जनताको अनुहारमा खुसियाली पैदा गर्नका लागि, जनतालाई बनाउनका लागि हामी राजनीतिमा आएको, हामी देशको सेवा गर्न, जनताको सेवा गर्न आएका हौँ। अनुचित माग ल्याएर मुलुकलाई बर्बाद गर्ने माग ल्याएर कोही आउँछ पक्षमा बसेर खबरदारी गर्न चाहन्छौँ, जनताको पक्षमा उभिन चाहन्छौँ, जनताको राष्ट्रियताका सवाल हुन्, जनजीविकाका सवाल हुन्, समृद्धि, त्यसको पैरवी गरिरहन चाहन्छौँ। अनुचित कुरासँग सम्झौता गरेर हामी सत्ता स्वार्थका लागि जसरी अहिले गठबन्धन बनिरहेको छ त्यस्तो कामको कुर्सीमा बस्नका लागि हामी त्यस्तो गर्ने छैनौँ। हामी सरकार बनाउने अवसर मिल्यो, सरकारमा गएर जनताको सेवा गर्नेछौँ, सरकार बनाउने प्रतिपक्षमा बसेर जनताको सेवा गर्नेछौँ। अनुचित कुरामा सम्झौता गरेर हामीलाई सत्ता चाहिएको छैन, हामीलाई पद चाहिएको छैन, हामीलाई छैन।
हस्, निकै व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो, धन्यवाद।
धन्यवाद, महत्त्वपूर्ण विचार राख्ने अवसर दिनुभएकोमा।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रत्न खत्री, निर्वाचन क्षेत्र नम्बर 3 क का तर्फबाट प्रदेश सभाका उम्मेदवार नेकपा एमालेका रत्न खत्री हुनुहुन्थ्यो। हामीले तपाईँहरूलाई हरेक जिल्ला उम्मेदवारहरूका एजेन्डा र त्यहाँका मतदाताहरूको विचार देखाइरहेका छौँ, न कि उम्मेदवार उम्मेदवार जुदाएर। उम्मेदवारको सट्टा हामी उम्मेदवारका एजेन्डा र मतदाताका आकांक्षाहरूलाई स्थापित गरिरहेका छौँ। कार्यक्रम चुनाव चर्चा मार्फत रहनेछ। तपाईँलाई न्युजसँग जोडिरहन्छौँ। बिदा दिनुहोस्। नमस्ते।